साल भाद्र महिनाको 7 गते शनिबारको दिन परेको छ र बुबाको मुख हेर्ने दिन या कुसे औँसीको दिन परेको छ। यो दिन कलियुगकै शताब्दीको महा शुभ दिन र महा भयङ्कर पवित्र दिन परेको छ, जसले हर समस्याको समाधान गर्ने दिन परेको छ। म पूजनीय गुरु र माता पिता प्यारा दाजुभाइ दिदीबहिनीमा हृदय कमलबाट नमन टक्राउन चाहन्छु र आजको विशेष श्रृङ्खला मैले तपाईँको बिचमा लिएर आएको छु। यदि तपाईँले हर समस्याको समाधानका लागि एक दिनमा यो दिनमा एक उपाय मात्रै गर्न चाहनुहुन्छ भने तपाईँको भाग्य चम्कनेछ। साक्षात् ब्रह्मा विष्णु महेश्वरले तपाईँलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। घरमा सुख शान्ति समृद्धि सफलता राज्य पद प्रतिष्ठाहरू प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन्, जे चितायो ती कुराहरू पूर्ण हुनेछ। विश्वासका साथ, ग्यारेन्टीका साथ तपाईँले कुण्डलीमा रहेको सर्पदोष, पितृदोष, विष दोषहरू, शनिको दोषहरू, अढैयाको दशाहरू, शनिको महादशा, अन्तर्दशा आदि जस्तासुकै सङ्कट भए पनि हजुरहरू यस दोषबाट मुक्ति पाउनुहुनेछ। र म आजको विशेष श्रृङ्खला हजुरको बिचमा लिएर यो उपस्थित भएको छु। यो कार्य नछुटाइकन सबैजनाले गर्नुहोला। हजुरहरूका दुःखहरू, सङ्कटहरू सम्पूर्ण नाश भएर जानेछन्। यही 2082 साल शनि अमावस्या पनि भनिन्छ, शनि औँसीको दिन पनि भनिन्छ र साक्षात् शनिबार दिन परेको कारणले, बुबाको मुख हेर्ने दिन परेको कारणले, कुसे औँसी परेको दिनको कारणले यदि तपाईँको कुण्डलीमा कुनै पनि नराम्रा दोषहरू चलेका छन्, ग्रह खराब चलेका छन्, तपाईँको कुण्डलीमा पितृ दोष परेको छ, सर्प दोष परेको छ, कुलको दोष परेको छ, घरमा अशान्ति छ, घरमा दुःख र कष्ट छ, बाधाहरू छन्, कुनै कामहरू बनेका छैनन्, कामहरू रोकिएको छ, बाधाहरू अवरोधहरूले घेरिरहेको छ, समस्या एकपछि अर्को समस्या थपिरहेको छ, जे काम गर्दा पनि अशान्ति हुन्छ भनेदेखि यही 2082 साल भदौ महिनाको 7 गते शनिबारको दिन परेको औँसी, कुसे औँसी बुबाको मुख हेर्ने दिनमा तपाईँले यो पटक तपाईँले शनिदेवको पूजा गर्नाले, शनिको मन्दिर जानाले, शनिलाई तेल चढाउनाले, हनुमान चालिसाको पाठ गर्नाले र शनिसँग सम्बन्धित उपायहरू गर्नाले जसले सम्पूर्ण पितृदोषबाट, शनिको दोषबाट, विष दोषबाट, जस्तै आत्महत्या, सुसाइड गर्ने व्यक्तिहरू कुण्डलीमा शनिको अशुभ र साढे सतीको अढैयाको दशा पनि छ भने यी उपाय गर्नाले र पिपलको रुखमा गएर जल चढाउनाले, पिपलको रुखमा गएर हजुरहरूले परिक्रम गरी चौमुखी दियो बनाएर राखिदिनाले, जलाइदिनाले र यो दिनमा आटाको दियो बनाएर हजुरहरूले विशेष गरेर पिपलको रुखको अगाडि घरको दक्षिण दिशामा राखिदिनुहुन्छ भने हजुरका पितृदोषबाट मुक्ति हुनेछन्, सर्पदोषबाट मुक्ति हुनेछ। दीपदान गर्नाले पनि कुनै मन्दिरमा, कुनै पिपलको रुखमा, कुनै यस्तो शुभ स्थानमा गएर दीपदान गर्नाले पनि हजुरहरूका सम्पूर्ण दोषहरू समाप्त हुनेछन्, खुसी मिल्नेछ। छोरा छोरी, नाति पनाति कुनैको पनि नाममा यो उपायहरू गर्न सक्नुहुन्छ। शनि औँसीको दिन र बुबाको मुख हेर्ने दिन यही एकै दिन परेको कारणले जस्तो सुकै पितृदोष हजुरका पितृहरूले मोक्ष नभएको खण्डमा पनि शनिबारको दिन, यस दिन शनिको गोचर या शनिको जतिसुकै समस्याहरू छन्, शनि मीन राशिमा गोचर गरेर वक्री अवस्थामा हुनुहुन्छ। यस्तो अवस्थामा पितृहरू पृथ्वीमा आउने विश्वास गरिन्छ। शनि अमावस्या या तपाईँको लागि बुवाको मुख हेर्ने दिन र कुसे औँसी विशेष गरेर पितृहरूलाई प्रसन्न पार्नका लागि, पितृ आत्माहरूका लागि शान्तिका लागि आशीर्वाद प्राप्त गर्न दीपदान, तर्पण, पूजा आदि गर्न सकिन्छ। शनिबारकै दिन परेको कारणले मन्दिरमा गएर गरिब दुखीहरूलाई तिल दान गर्नाले, कालो चिज दान गर्नाले विशेष गरेर नराम्रो चिजहरू, नकारात्मक चिजहरूबाट पनि हजुरहरूले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। गाई चराहरूलाई चाराहरू दान गर्नाले पितृदोषहरू हटेर जानेछन् भन्ने विश्वास रहेको छ। शनिदेवलाई कर्म र न्यायका देवता मान्ने गरिन्छ। यो यस्तो अवस्थामा तपाईँले शनिबारको दिनमा, औँसीको दिनमा साँचो मनले दान गर्नाले र सेवाको भावले पितृहरूलाई पूजा गर्नाले पितृदोषहरू शान्ति हुनेछन् भनेर बताइएको छ। ओम पितृभ्यो नमः। सन्ध्या समयमा तपाईँले जल अर्पण तर्पण गर्ने गर्दा स्वाहा मन्त्रहरू 11-21 पटक गर्ने, ओम तत्पुरुषाय विद्महे महामृत्युञ्जय धीमहि तन्नो पितृ प्रचोदयात् मन्त्रको जप गर्ने र ओम नमो भगवते वासुदेवाय पितृदोष निवारणका लागि यो मन्त्रको स्वाहा मन्त्रको जप गर्ने, ओम पितृ देवता वै नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। ओम पितृ देवताभ्य पितृभ्यश्रेय महायोगीभ्यो एवं च नमः स्वाहा स्वादाय नित्यमेवा नमो नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। हजुरका जस्तासुकै पितृदोषहरू भए पनि कुण्डलीमा हटेर जानेछन्। यस दिन हनुमान चालिसाको 108 पटक पाठ गर्नाले हनुमानजीको पूजा गर्नु अति उत्तम मानिन्छ। यस दिन हनुमान चालिसा, बजरङ बाण, सुन्दरकाण्ड पाठ आदि गर्न सकिन्छ। पिपलको रुखमुनि बत्ती बालेर शनि मन्त्र जप गर्नाले कुण्डलीमा शनि ग्रह शान्त हुन्छन् भने शनिदेवको मन्त्र ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। यसबाहेक छाया दान गर्न सकिन्छ। यसका लागि एउटा भाँडोमा तोरीको तेल लिनुहोला, आफ्नो छाया देखेपछि दान गर्नुहोला। यसले शनि दोषहरू हटेर जानेछ। शनि अमावस्याको दिनमा खाँचो परेका व्यक्तिहरूलाई दान गर्नु नै शुभ हुनेछ। दुखी गरिबहरूलाई दान गर्नु शुभ हुनेछ। भक्ति भाव शक्तिहरू हजुरहरूलाई प्राप्ति हुनेछन्। यो दिन अति राम्रो दिन परेकै कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, संसारको कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने यो दिनमा आफ्नो पुर्खाहरूको दिन हो, पितृहरूको दिन हो र यस दिनलाई पितृहरूलाई आहुति दिने र तर्पण दिने दिन भएका कारणले गर्दाखेरि हजुरहरूले यदि यो दिनमा तपाईँका सम्पूर्ण कुण्डलीमा रहेका दोषहरूबाट यदि मुक्त गर्न चाहनुहुन्छ, मुक्ति चाहनुहुन्छ भने यो दिनमा तपाईँले कुनै स्टुलमा रातो कपडा ओछ्याउनुहोला, त्यसपछि धनकी देवीको मूर्तिहरू राख्नुहोला, श्री यन्त्रहरू राखेर देवीको पूजा गर्न सक्नुहुन्छ र यो दिनमा घरमा सुख शान्ति समृद्धि प्राप्ति होस् भनेर श्री तपाईँले सुपारीको पातमा लेखेर लक्ष्मीको चरणमा अर्पण गरिदिनुहोला। यसले गर्दाखेरि भगवान विष्णुको मन्दिरमा गएर तपाईँले चौमुखी दियो बालिदिनुहोला, बजरङ बाणको पूजा गर्नुहोला, फलफुल मिठाई चढाउनुहोला र यी चिजहरू विशेष गरेर यो दिनमा तपाईँले गुड, तिल, घिउ, पैसा आदि दान गर्नुभयो भने धार्मिक स्थलमा सम्पूर्ण दोषहरू पनि समाप्त भएर जानेछन् भनेर बताइएको छ। यो पितृको दिन अत्यन्त शुभ दिन, यसै गरी तपाईँको राम्रो दिन परेको छ। यो दिनमा 100 वर्ष यताकै महाशुभ योगहरू पर्न गएका छन् र यो दिनमा चाहिँ तपाईँको लागि अत्यन्त दुर्लभ दुर्लभ योगहरू, राजयोगहरू पर्न गएका छन्। यो दिनमा यदि तपाईँले काम गर्नुभयो भने तपाईँको भाग्य चम्कनेछ, सुख शान्तिहरू प्राप्ति हुनेछ। घरमा रहेका जति पनि सन्तानहरूको लागि पनि यो तपाईँको भाग्य चम्कनेछ। यो दिनमा राहु केतु आदि दोषहरू, यो दिनमा कोद्राको सामान्य तपाईँले अरूसँग रिसाउनुहुन्न, अरूसँग नराम्रो बोल्नुहुन्न। यो दिनमा तपाईँले चाहिँ सानो उपाय गर्न सक्नुभयो भने लगभग तपाईँले 1.25 किलो कोइलाहरू किनेर यो कोइलालाई चाहिँ काठ मात्रबाट बनेको हुनुपर्छ, अन्य कोइलाहरू हुँदैन। यो दिनमा तपाईँले चाहिँ ध्यानमा राख्नुहोला कि त्यसपछि चाहिँ कोइला लिएर कुनै बग्ने पानीमा आफ्नो शिरमा बार गरेर तपाईँले घुमाएर कुनै नदीहरूमा बगाइदिनु भयो भने हजुरको हरेक समस्याबाट व्यक्तिले मुक्ति पाउनेछ। र यसैमा तपाईँले कुनै बेलको रुखमुनि स्नान गर्नु यो दिनमा एकदमै राम्रो मानिन्छ। ब्राह्मणहरूलाई खिर खुवाउनु शुभ मानिन्छ। यो दिनमा तपाईँले आउने बाधाबाट मुक्ति पाउनुहुन्छ, साथमा धनको वृद्धि हुन्छ, पैसाको अभाव हुँदैन। यही औँसीको दिन परेको कारणले, कुसे औँसी परेको दिनका कारणले तपाईँले आफ्नो कर्मबाट तपाईँले सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने, जीवनको खुसी चाहनुहुन्छ भने, शनिदेवको कृपा र आशीर्वाद, राहु केतुको कृपा आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले सानो उपाय अवश्य गर्नुहोला। र यो दिनमा तपाईँले घरमा शनिदेवको बोट अवश्य रोप्न, जस्तै शमीको रुखहरू रोप्न सक्नुहुन्छ कहीँ बाहिर गार्डनमा। यदि गर्नुभयो भने हजुरहरूको भाग्य चम्कन्छ। नियमित रूपमा पूजा गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ, उहाँको आशीर्वाद कृपाहरू प्राप्ति हुन्छ, सधैँ भक्तजनहरूलाई खुसी मिल्छ। शनिदेव को शमीको रुख, पिपलको रुख आदि रोपिदिनु भयो भने जीवनमा तपाईँको सधैँभरि जसरी जसरी त्यो बोटहरू फलदायक हुँदै जान्छ त्यसरी नै तपाईँको जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुँदै जान्छ। शनिदेवको आशीर्वाद तपाईँका जीवनमा दुःखबाट मुक्ति हुन्छ। यही दिनमा पितृका लागि तपाईँले जल अर्पण गरिदिनु होला, पितृदोषबाट मुक्ति पाउन सक्नुहुन्छ, सर्पदोषबाट मुक्ति पाउन सक्नुहुन्छ। बिहानै उठेर नुहाउने, सफा लुगा लगाउने र एक लोटा पानी दुध मिसाएर पिपलको रुखमा तपाईँले 7 पटक परिक्रमा गरेर खमाउने र विभिन्न प्रकारका मिठाईहरू, 5 प्रकारका मिठाईहरू रुखमुनि राखिदिनाले सम्पूर्ण पितृदोषबाट व्यक्तिले मुक्ति प्राप्त गर्छ। यो दिनमा हर समस्याबाट, हर परेशानीबाट, पितृ ऋणबाट मुक्ति प्राप्त छुटकारा हेतु यो दिनमा सजिलो एउटा उपाय तपाईँले के गर्न सक्नुहुन्छ भने सुनसान ठाउँमा गएर तपाईँले एउटा बत्ती बालिदिने, त्यहाँ गएर खाद्य पदार्थहरू पनि राखिदिने। यो उपाय गर्नाले घर आउँदा तपाईँले पछाडि फर्केर नहेर्नुहोला। यसो गर्नाले पनि पितृदोषबाट मुक्ति प्राप्ति गर्छ, भाग्य परिवर्तन हुन्छ, सफलता प्राप्ति हुन्छ र जागिर पेसामा पनि राम्रो भएर जान्छ। यही दिनमा बिहान उठेर सफा लुगा लगाएर नजिकको शिव मन्दिरमा गएर शिवलिङ्गमा आँखाको फुलहरू चढाउनाले पनि भगवान शिवको कृपा आशीर्वाद प्राप्ति हुन्छ। कुण्डलीमा रहेका सम्पूर्ण दोषहरू र अकाल मृत्युको पनि भय हुँदैन, अकाल मृत्युबाट मानिसको रक्षा हुन्छ। यही दिनमा औँसीको दिन शनिबार दिन परेको कारणले भगवान शिवको आशीर्वाद समेत प्राप्ति हुनेछ। यो दिनमा शनिका लागि अशुभ छ भने तपाईँको यो औँसीको दिनमा काँचो नरिवल तपाईँले टुप्पो काटेर अलग गर्ने र त्यसमा चाहिँ मिठो तपाईँले चिनीहरू जस्तै पिठो र चिनीहरू भर्नुहोला। नरिवललाई चाहिँ यसरी काट्नुहोला। नरिवलमा तपाईँले चाहिँ त्यसपछि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ चिनी र आटा भर्नुहोला। काटिएको नरिवलको टुक्राले सामग्री छोप्नुहोला यसरी माथिबाट र कालो धागाले बाँधिदिनु होला। यसलाई चाहिँ माउली जस्तै रक्षाबन्धनले बाँधिदिनु होला र त्यसलाई थोरै खुल्ला राख्नुहोला। चुपचापसँग कुनै सुनसान ठाउँ माटोमा लगेर यसलाई गाडिदिनुहोस् र अलिकति त्यहाँ माथि थोरै देखियोस् अनि त्यसपछि चाहिँ कमिलाहरू नरिवलले पिठो चिनी खाइरहन्छन्। त्यस बेलामा व्यक्तिको जति पनि शनिको दोषहरू छ, नराम्रो अशुभ दोषहरू छ, नराम्रो प्रभावहरू छ, त्यसबाट व्यक्तिले मुक्ति पाउँछ र जीवनमा खुसी फर्केर आउँछ। यही दिनमा तपाईँले स्नान आदि पूजा र सानोतिनो काम गर्नु छ भनेदेखि यो व्यक्तिको जीवनमा खुसी आउँछ र यो 21 पटक 11 पटक 21 पटक शनि सूत्रको पाठ गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले पनि जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्ति हुने जनविश्वास र शास्त्र प्रमाण रहेको छ। श्रद्धालु भक्तजनहरू यति काम नभुलिकन गर्नुहोला। यति गर्नाले यो दिनमा तपाईँको भाग्य, छोराछोरी, नाति पनाति सबैको चम्कनेछ, दुःखहरू नाश भएर जानेछन्, जीवनमा फेरि खुसी फर्केर आउनेछ। यो दिन अत्यन्त शुभ योगहरू परेको छ। यही पितृ औँसीका दिनमा राशिहरूका लागि पनि निकै शुभ योग परेको छ। म सम्पूर्ण राशिको लागि बताउँदैछु। यदि यो दिनमा ज्योतिष शास्त्र अनुसार विशेष गरेर औँसीको दिन परेको कारणले मेष राशिका व्यक्तिहरूले गरिब दुखीहरूलाई लुगा र आवश्यकता सामान दान गर्नु जीवनमा खुसी प्राप्ति हुनेछ। वृष राशिका व्यक्तिहरूले यस दिनमा देवी लक्ष्मीको पूजा गर्नाले र कन्दधार स्तोत्रको पाठ गर्नाले आर्थिक जीवनमा सुधार हुनेछ। मिथुन राशिका व्यक्तिहरूले गाईलाई हरियो चाराहरू खुवाउनाले घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। कर्कट राशिका व्यक्तिहरूका लागि औँसीको दिनमा शिवलिङ्गमा दुध चढाउँदा राम्रो हुन्छ, मानसिक शान्ति मिल्नेछ भने सिंह राशिका व्यक्तिहरूले रातो लुगा दान गर्नु जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्ति हुन्छ। र यसै गरी कन्या राशिका व्यक्तिहरूले विशेष गरेर शिव मन्दिरमा गएर उडरहरू दालहरू चढाउनाले शनिसँग सम्बन्धित समस्याहरू हट्नेछन्। र यसै गरी तुला राशिका व्यक्तिले दुध चामल दान गर्नाले सुख शान्ति समृद्धि प्राप्ति हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले हनुमानजीलाई गुण र लड्डु चढाउनाले र हनुमानजीको पाठ गर्नाले सुख शान्ति समृद्धि वृद्धि हुनेछ भने धनु राशिका व्यक्तिहरूले भगवान शिवलाई मह चढाउनाले इच्छा पूर्ण हुनेछ भने मकर राशिका व्यक्तिहरूले तोरीको तेल, कालो तिल र यसै गरी तेल हालेर तपाईँले दियो बाल्दिनाले नकारात्मक ऊर्जाहरू हट्नेछ भने कुम्भ राशिका व्यक्तिहरूले चना दाल, कालो चना दान गर्नाले पैसाको अभाव हटेर जान्छ। मीन राशिका व्यक्तिले भगवान विष्णुलाई पञ्चमित र पञ्जरी आदि चढाउनाले तपाईँका जीवनमा खुसी र सुख शान्तिहरू समृद्धिहरू यो दिनमा प्राप्ति हुनेछन्, दुःखहरू हटेर जानेछन्। अत्यन्त महादुर्लभ दिन, अत्यन्त महाशुभ दिन परेको छ। यो दिनमा जे सोचे त्यो पूर्ण हुने कार्यहरू रहेका छन्। राधेश्याम हर हर महादेव। यो कार्यहरू अवश्य गर्नुहोला। यति भन्दै यो भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।